तपाईहरु सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। म आज तपाईहरुलाई फेरि पनि ख्रीष्टको वचनद्वारा उत्साह गराउनको निम्ति तपाईको माझमा आएको छु। तपाईले मसँग निकाल्न सक्नुहुन्छ फिलिप्पीको पुस्तक 4:17 पद तपाईको माझमा म पढेर सुनाउन चाहन्छु। यहाँ बाइबलले यसरी भनिरहेको छ, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाऊ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म इसाई हौँ अनि तपाईँ र म इसाई जिन्दगी जिरहेका छौँ। हामी नियमित चर्च जान्छौँ हरेक आइतबार अनि विभिन्न चर्चको सेवकाईहरू एटेन्ड गर्छौँ। त्यति मात्रै होइन, हामीहरूले उदार चित्तले हृदयबाट पनि प्रभुलाई दिनुपर्ने हुन्छ। त्यो चाहिँ के भन्दा भेटीहरू, दशांशहरू हामी दिनुपर्ने हुन्छ। अनि कोही बेला हामीलाई लाग्छ हामीले व्यर्थमा दिइरहेका छौँ, यो पैसा बरु मेरो होइन बिल तिर्नको लागि म प्रयोग गर्थेँ, मेरो लोन तिर्न प्रयोग गर्थेँ, बरु मेरो घर किन्न मलाई सपोर्ट हुन्छ, म ब्याङ्कमा सेभ गरेको भए मैले बेसी होइन इन्ट्रेस्टहरू पाउँथेँ, ब्याजहरू कमाउन सक्थेँ भनेर तपाईँ सोच्नुहुन्छ होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, यहाँ पावलले फिलिप्पीको मण्डलीलाई यसरी लेखिरहनु भएको छ, मैले तिमीहरूबाट भेटी खोजेको होइन। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मण्डलीको पास्टरले तपाईँबाट कुनै पनि भेटी खोजेको होइन, तपाईँबाट दशांश खोजेको होइन, तपाईँले दियोस् भनेर पास्टर धनी हुनको लागि होइन। तर यहाँ बाइबलले भन्छ, मैले भेटी खोजेको होइन, तर म तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाऊ भन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, हामी लिडर्सहरूले सिकाइरहेको कुरो के हो भने तपाईँ दिएर गरिब हुने होइन, तर तपाईँ दिएर धनी हुने कुरो हामी सिकाइरहेका छौँ। आजको दिन म तपाईँलाई बताउन चाहन्छु, तपाईँको लिडरले विभिन्न समय विभिन्न बेला दिनेको विषयमा जब जब बिब्लिकल फाइनेन्स छर्नेको विषयमा सिकाउँदछ, तपाईँ निराश नबन्नुहोस्, तपाईँको मुख अँध्यारो नबनाउनुहोस्। आज चर्चमा हामीले दिनेको विषयमा सिक्यौँ भनेर तपाईँ अशान्ति फिलिङ नगर्नुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, जब जब तपाईँ दिनेको विषयमा सिक्नुहुन्छ तब तपाईँ खुसी हुनुहोस्, तब उत्साहित हुनुहोस्। कारण किन भन्दा गलाती 3:13 पदले भन्छ, तपाईँ र म व्यवस्थाको श्रापबाट चाहिँ मोल तिरेर छुटकारा पाएका छौँ। आज तपाईँ र म इसाई भएका छौँ, तपाईँ र म यीशुको रगतले धुइएका छौँ, पखालिएका छौँ भने तपाईँ र मेरो पाप, अधर्म र तपाईँ र मेरो श्राप, तपाईँ र मेरो सम्पूर्ण ऋण चाहिँ येशू ख्रीष्टले कलवरी क्रुसमा टाङ्नु भएको छ। अब हामी विश्वासी भएर पनि 10 वर्ष, 5 वर्ष अनि 1 वर्ष, जतै वर्ष भए तापनि हामी ऋणमा र ऋणी भएर हामी गरिब होइन। यीशुको वचनले भन्छ एफिसी 3 को तपाईँ 1:3 पदमा पाउनुहुन्छ, ख्रीष्ट यीशुले हाम्रो आत्मामा सम्पूर्ण आत्मिक आशिष हालिदिइसक्नु भएको छ। भन्नुको मतलब अब तपाईँ अपवित्र होइन, तपाईँ श्रापित होइन, तर तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने यहाँ बाइबलले भन्छ, अब तपाईँ र मैले परमप्रभुलाई आदर गर्नुपर्छ, तपाईँ र मैले परमप्रभुलाई दिनुपर्छ। त्यो चाहिँ के हो भन्दा हृदयको भेटीहरू चढाएर। अनि यहाँ बाइबलले भन्छ, जब तपाईँ र म हृदयको भेटी दिन्छौँ, यहाँ बाइबलले भन्छ, तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाऊ। जब जब तपाईँ र म दिन्छौँ प्रिया, तब तब हामी देख्दिनौँ, तर आत्मिक तौरमा र शारीरिक तौरमा हाम्रो हिसाबमा भनौँ न हाम्रो एकाउन्ट पैसा जम्मा भइरहेको हुन्छ होला। प्रिया, तपाईँको कम्पनीले तपाईँलाई $10 दिँदै थियो, तर जब तपाईँ परमप्रभुलाई आदर गर्न थाल्नुहुन्छ, माया गर्न थाल्नुहुन्छ, परमप्रभुलाई तपाईँको हृदयको भेटी दिन थाल्नुहुन्छ, तब प्रिया तपाईँको कम्पनीले तपाईँलाई 25 सेन्ट, 35 सेन्ट, $1 बढाइदिइरहेको हुन्छ। प्रिया, तपाईँको हिसाबमा जम्मा भइरहेको हुन्छ। त्यति मात्रै होइन, यहाँ बाइबलले भन्छ तपाईँ र म गरिब होइन, तपाईँ र म धनी हो। अनि धनी हो भने प्रिय हामी धनी चाहिँ दिउँ, किनभने ख्रीष्ट यीशु हाम्रो लागि गरिब हुनुभएको छ। अब उपरान्त तपाईँ र म गरिब मात्रै होइन, गरिबको सोच राखेको व्यक्ति होइन, तर तपाईँ र मैले सधैँ सोच्नुपर्छ, म यीशुको कारणले गर्दा, म ख्रीष्टको कारणले गर्दा म धनी भएको छु। फिलिप्पी 4:19 पदले यसरी भन्छ, मेरो परमेश्वरले आफ्नो महिमामा उनको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। यहाँ बाइबलले भनिरहेको छ महिमाको उहाँको सम्पत्ति।
जति पनि ख्रीष्टको सम्पत्ति छ नि प्रिय, त्यो तपाईँ र मेरो हो। अनि त्यो महिमामा छ, त्यो अँध्यारोमा छैन। धेरैले भन्छ नि, यो पैसा कालो धन्दाको हो, यो सम्पत्ति भनौँ न कालो धन्दाको हो भनिरहेको हुन्छ मानिसहरूले। तर जति पनि ख्रीष्टबाट आएको सम्पत्तिहरू छन्, त्यो महिमाको सम्पत्ति हो। आज म तपाईँलाई बताउन चाहन्छु, त्यो महिमाको धन सम्पत्तिले तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। सबैले भन्नुहोस् आमेन। तपाईँको लागि ख्रीष्ट येशूले आशिष गर्नुभएको छ। यहाँ बाइबलले भनिरहेको छ, हरेक खाँचो ख्रीष्ट येशूमा पुरा हुनेछ। होला प्रिय, तपाईँको महिनाको बिल तिर्नु पुगेको छैन होला, दिनुहोस् प्रिय, प्रभुलाई आदर गर्नुहोस्, तपाईँको खाँचो अभावहरू पुरा हुनेछ। म तपाईँलाई आज उत्साह गराउन चाहन्छु, God is good master, money is bad master, but money is good servant. भन्नुको मतलब परमेश्वर असल मालिक हुनुहुन्छ, पैसा खराब मालिक हो तर असल नोकर हो। यसै कारणले गर्दा प्रिय, तपाईँ र म रुपियाँ पैसालाई माथि होइन, संसारले चाहिँ लक्ष्मी भनेर नपुजौँ प्रिय। तपाईँ र म रुपियाँ पैसाद्वारा चाहिँ प्रभुलाई आदर गर्दै जाउँ, किनभने हामीलाई ख्रीष्टको वचनले भन्छ, जब हामी रुपियाँ पैसा धन सम्पत्तिलाई परमप्रभुलाई आदर गर्छौँ, साँच्ची नै प्रिय तपाईँ र मेरो जीवनमा अद्भुत आशिष, त्यो भनौँ न स्वर्गीयमा रहेको आशिष तपाईँको लागि रहेको छ। यसै कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले परमेश्वरको राज्यमा छर्नको लागि कन्जुस नगर्नुहोस्, परमेश्वरको राज्यमा रोप्नको लागि कन्जुस नगर्नुहोस्। पास्टरले भन्यो भनेर होइन, पास्टरले दिनुपर्छ भनेर मण्डलीदेखि प्रचार गर्यो भनेर, तर तपाईँ हृदयदेखि दिन थाल्नुहोस् प्रिय। दिनु भनेको चाहिँ एउटा हृदयको आराधना हो। जसरी तपाईँ नाचेर गाएर आराधना गर्नुहुन्छ, तपाईँ दिएर पनि परमेश्वरलाई आराधना गरिरहनु भएको हुन्छ। तपाईँ त्यसो गरेर हेर्नुहोस् प्रिय, तपाईँको खाँचो अभावहरू पुरा हुनेछ। पहिला तपाईँको बिल होइन, पहिला प्रभुतिर जानुहोस्। मलाई प्रभुले एउटा भनेको शब्द मनपर्छ, तँ सधैँ नै तेरो बिलभन्दा माथि छस्। यसै कारणले गर्दा प्रिय, अमेरिकामा छौँ हामी, तपाईँ विभिन्न देशमा हुनुहुन्छ होला, तपाईँको घर चलाउने तपाईँलाई रुपियाँ पैसा चाहिएको छ होला, होला तपाईँको बिल तिर्नुपर्ने छ होला, तपाईँको लोन तिर्नुपर्ने छ होला, विभिन्न थोक भए तापनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यीशुको नाममा तपाईँको बिलभन्दा माथि हुनुहुन्छ, किनभने यीशु हाम्रो लागि गरिब हुनुभयो र तपाईँ र मलाई धनी बनाउनु भएको छ प्रिय। ल त म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जुन विश्वासलाई एक्टिभेट गर्नुहोस् र सधैँ दिएर हेर्नुहोस्, दिएर हेर्नुहोस्, तपाईँको जीवनमा रोकिएको आशिष, बन्धनमा भएको आशिष प्रभुले तपाईँलाई दिनुहुनेछ। तपाईँ मसँग एफिसीको पुस्तकमा लान चाहन्छु म तपाईँलाई फेरि पनि। यहाँ बाइबलले हामीलाई एफिसीको पुस्तकमा मजाले के सिकाउँछ भने, आफ्नो हितोपदेश 3:9 पदमा यसरी तपाईँको माझमा सिकाउँछ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। तपाईँ एक्टिङ नगर्नुहोस्, म मुष्टिदान चर्चमा ल्याउँछु, मैले प्रभुलाई आदर गरेँ भनेर। तपाईँ यतिमा मात्रै एक्टिङ नगर्नुहोस् कि पास्टर आउँदाखेरि मैले चिया पकाएर दिन्छु, म आदर गर्छु। शरीरको पास्टरलाई आदर गर्नु, प्रभुलाई आदर गर्नु मात्रै नभन्नुहोस्। यहाँ बाइबलले एउटा रहस्यको कुरो बताइरहेको छ, आफ्नो धन सम्पत्तिले र आफ्नो सबै उब्जनीको बेस्ट कुरोले परमप्रभुको आदर गर भनिरहेको छ प्रिय। यसै कारण गर्दा तपाईँको रुपियाँ पैसाको आदर तपाईँ पुजेर नगर्नुहोस्, तर तपाईँको रुपियाँ पैसाद्वारा परमप्रभुलाई दिएर आदर गर्नुहोस् प्रिय, दिएर आदर गर्नुहोस्। बाइबलले हामीलाई सिकाउँछ, लिनुमा भन्दा दिनुमा असल छ, दिनुमा असल छ। यसै कारणले तपाईँ प्र्याक्टिकल रूपमा प्रयोग गर्नुहोस् कि तपाईँको हात जब तपाईँ दिनुहुन्छ, दिने हात जहिले पनि माथि हुन्छ, थाप्ने हात जहिले पनि मुनि हुन्छ प्रिय। विश्वास गर्नुहोस्, तपाईँ दिनुहोस् प्रिय, दिनुहोस्। तपाईँ दिएर कहिले पनि धन गरिब हुनुहुन्न। तर हामी इसाई जाति चाहिँ दिएर धनी हुने जाति हो। परमप्रभुलाई आदर गरौँ हाम्रो धन सम्पत्तिले, हाम्रो ट्यालेन्टले, हाम्रो बेस्ट कुरोले। प्रिय, जब तपाईँ यो कुरो प्रयोग गर्नुहुन्छ, तपाईँको जीवनमा अद्भुत आशिष तपाईँ प्राप्त गर्नुहुन्छ जिन्दगीमा। ल, तपाईँको जीवन तपाईँको निर्णय तपाईँ गर्नुहोस्।
बेस्ट दिँदै जानुहोस्, बेस्ट दिँदै जानुहोस्। प्रभुले तपाईँलाई प्रशस्त रूपमा आशिष गर्नुहुनेछ। र म तपाईँलाई यही बताउन चाहन्छु, प्रभु तपाईँको साथमा हुनुहुन्छ र प्रभु तपाईँको साथमा हुनुहुन्छ भने प्रभुलाई माया गर्नुहोस्, दिनुहोस्, बेस्ट कुरोले आदर गर्नुहोस्। ल त प्रिय, धन सम्पत्ति प्रभुले तपाईँलाई दिनुभएको छ भने प्रभुलाई पनि दिएर आदर गर्नुहोस्। आमेन।